नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल अनलाइन सञ्जालमा। आजभन्दा पहिला नै हामी सबै भिडियोहरू अपलोड गरिरहेछौँ सिटिइभिटीको इन्ट्रान्स प्रिपेरेसनलाई चाहिँ फोकस गरेर, जसमा चाहिँ इन्जिनियरिङ अनि मेडिकल लाइन दुइटैको छ। यहाँ चाहिँ फार्मेसी, डेन्टल, सिभिल इन्जिनियरिङ सबैको लागि हामी चाहिँ इन्ट्रान्स प्रिपेरेसन गराउँदैछौँ। यो सबै भिडियोहरू हामी यही च्यानलमा अपलोड गरिसकेका छौँ भने यो सबै क्वेसन पनि जुन रहेछ 1 देखि 30 सम्म, 30 सम्म हामी अपलोड गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। भने आज हामी चाहिँ क्वेसन नम्बर 30 देखि आज स्टार्ट गर्न, 30 सम्म भइसकेको छ। क्वेसन नम्बर 31, 31 देखि आज स्टार्ट गर्नेछौँ। क्वेसन नम्बर 31 देखि आजको लागि हो। Question number 31, the compresses the data to a minimum number of bits. जसले चाहिँ डाटालाई मिनिमम नम्बर अफ बिटमा जसले कम्प्रेस गर्छ उसले के भनिन्छ? Option A transducer, option B encoder, option C sericulture, option D decoder. यसको राइट एन्सर हुन्छ अप्सन बी इन्कोडर, जसले चाहिँ के गर्छ, कुनै पनि डाटालाई मिनिमम नम्बर अफ बिट्समा चाहिँ कम्प्रेस गर्छ। भनेको मिनिमम सबभन्दा सानो, धेरै डाटा रहन्छ त्यसले सानो बिट्समा, मिनिमम नम्बर अफ बिट्समा चाहिँ यसले के गर्छ, कम्प्रेस गर्छ, जसले के भन्छ, इन्कोडर भनिन्छ। Question number 32, bee farming is called as. Bee farming भनेको माहुरी पालन। माहुरी पालनलाई चाहिँ के भनिन्छ नेपाली इङ्ग्लिसमा? भनेको ए भनेको मेटिटोलोजी, अप्सन बी भनेको apiology, option C sericulture, option D apiculture. हामीलाई थाहा छ बी फार्मिङ अर्थात् माहुरी पालनलाई हामी एपिकल्चर भनेर बुझ्छौँ। एपिकल्चर, अप्सन डी यसको राइट एन्सर हुन आउँछ। त्यसै question number 33, what products are formed on heating of limestone to a high temperature using coal. यहाँ चाहिँ लाइम स्टोनलाई चाहिँ हिट गरिएको हो। हेर्नुहोस् यहाँ लाइम स्टोनलाई हिट गरिएको केमा, हाई टेम्परेचरमा के को युज गरेर, युजिङ कोल। यसमा चाहिँ के प्रोडक्सन हुन्छ, लास्टमा के प्रोडक्ट बन्छ भन्दाखेरि राइट एन्सर यहाँ चारवटा अप्सन मध्ये जस्तै कि एमा छ methane and lime, option B lime and carbon dioxide, option C acetylene and CO2, option D ammonia and lime. यसको राइट एन्सर हुन्छ option B lime and carbon dioxide अर्थात् CO2। जबकि हामी लाइम स्टोनलाई हाई टेम्परेचरमा हिट गर्छौँ के को सहायताले, कोइलाको सहायताले भने लाइम अनि कार्बन डाइअक्साइडको फर्मेसन हुन्छ। त्यस्तै क्वेसन नम्बर 34, 34, which is the following compound is used as drink. तल दिएका कम्पाउन्डहरूमध्ये कुन चाहिँ एज अ ड्रिङ्क युज गर्न सकिन्छ? अप्सन एमा methanol, option B ethanol, option D propanol, option D butanol. भनेको यिनीहरूमध्ये सबभन्दा बेस्ट एन्सर भनेको युज अ ड्रिङ्क, जुन चाहिँ ड्रिङ्कको रूपमा युज हुन्छ, यसको राइट एन्सर हुन्छ अप्सन बी इथानल। इथानल चाहिँ हामी ड्रिङ्कको रूपमा युज गर्छौँ। Question number 35, what is the value of gravitational constant. यहाँ चाहिँ ग्राभिटेसनल कन्सटेन्टको भ्यालु कति हुन्छ सोधेको रहेछ। हामीले थाहा छ ग्राभिटेसनल कन्सटेन्ट भनेको जुन चाहिँ क्यापिटल जी हुन्छ त्यसको चाहिँ भ्यालु कति हुन्छ? Option A 6.67 into 10 to the power minus 1 newton meter square per kg square, option B 9.8 meter per second square, option C 9.78 meter per second square, option D 6.76 into 10 to the power minus 11 newton meter square per kg square. हेर्नुहोस् यहाँ कन्फ्युज गर्नका लागि दुईवटा भ्यालु दिएको छ। एउटा चाहिँ यो चाहिँ ठुलो क्यापिटलको, सरी क्यापिटल जीको भयो भने यो चाहिँ सानो जी ग्राभिटीको भ्यालु भयो। हामीले चाहिँ ग्राभिटेसनल कन्सटेन्टको सोधेको रहेछ, त्यसैले राइट एन्सर यसको हुन्छ option A 6.67 into 10 to the power minus 11 newton meter square per kg square. यदि यहाँ ग्राभिटीको भ्यालु सोधेको भए 9.8 meter per second square हुन्थ्यो। त्यस्तै question number 36, which of the following are the feature of drone bee. हामी चाहिँ बी अर्थात् माहुरीको टाइप पढेको छौँ, एउटा ड्रोन बी हुन्छ, एउटा क्विन हुन्छ, एउटा वर्कर हुन्छ। तर हामीले चाहिँ यो ड्रोन बीको फिचरहरू के के हुन्छ तलका मध्ये चारवटा अप्सन कुन मिल्छ? Option A haploid sterile medium size hairy, option B haploid fertile medium size and hairy, option D diploid sterile medium size smooth, option D diploid fertile medium size and hairy. यसको राइट एन्सर हुन्छ अप्सन बी, ह्याप्लोइड पनि हुन्छ, यो फर्टाइल पनि हुन्छ अनि मिडियम साइजको साथसाथै हेरी पनि हुन्छ, अर्थात् 36को राइट एन्सर अप्सन बी हुन्छ। त्यस्तै question number 37, what is the specific heat capacity of water. यहाँ specific heat capacity of water सोधेको रहेछ। उच्च तापधारण क्षमता, विशिष्ट तापधारण क्षमता यो चाहिँ पानीको चाहिँ कति हुन्छ?
यहाँ चाहिँ यो इम्पोर्टेन्ट क्वेसन रहेछ, यो क्वेसन सधैँ सोध्ने गर्छ विशिष्ट ताप धारणमा चाहिँ। यहाँ चाहिँ एउटा सेन्डको पनि सोध्न सक्छ अनि वाटरको त एकदमै इम्पोर्टेन्ट हो, यो सोध्ने नै क्वेसन हो, प्रत्येक वर्ष लगभग लगभग सोधिरहेको हुन्छ। यहाँ अप्सन चाहिँ option A 4200 joule per kg degree Fahrenheit, option B 4200 joule per kg degree Celsius, option C 420 joule per kg degree Celsius, option D 42,000 joule per kg degree Celsius. Question number 37 को राइट एन्सर हुन्छ option be 4200 joule per kg degree Celsius हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अप्सन ए र अप्सन बी सेम हो, फरक यति मात्रै, सरी फरक यति मात्रै हो। यहाँ चाहिँ फरेनहाइट दिएको रहेछ भने यहाँ केजी डिग्री सेल्सियस दिएको रहेछ। हाम्रो चाहिँ वाटरको विशेष ताप धारण क्षमता भनेको 4200 joule per kg degree Celsius हुन्छ। यहाँ नोटिस गर्नु होला अनि केयरफुली चाहिँ टिक लगाउनु होला इन्ट्रान्स एक्जामको पेपर दिँदाखेरि। यहाँ फरेनहाइट र केल्भिनमा सरी सेल्सियसमा झुकिन सक्नुहुन्छ, सेल्सियस चाहिँ यसको राइट एन्सर हुन्छ। Question number 38, which is the following is the first step of metallurgy. Metallurgy भनेको धातु शुद्धिकरण प्रशुद्धिकरण गर्ने टाइममा के के फर्स्ट स्टेप के हुन्छ त्यहाँ? यो तिनटै चारवटा सबै स्टेपहरू हुन्छ, तर फर्स्ट स्टेप यिनीहरूमध्ये कुन हुन्छ? Option A concentration, option B grinding, option C roasting अनि अप्सन डी क्याल्सिनेसन। हामीले थाहा छ मेटालर्जी प्रोसेसको लागि सबभन्दा पहिला हामीले चाहिँ जुन निकालिएको हुन्छ नि त्यसलाई ग्राइन्डिङ गर्नुपर्ने हुन्छ, अर्थात् सानो सानो टुक्रामा पारिने गरिन्छ, जुन चाहिँ अप्सन बी आउँछ, ग्राइन्डिङ राइट एन्सर हुन्छ मेटालर्जीको लागि। यो मेटालर्जीको लागि फर्स्ट स्टेप भनेको नै ग्राइन्डिङ हो, अप्सन बी राइट एन्सर हुन्छ यसको। त्यस्तै question number 39, which blood vessels supplies oxygenated blood to the heart. यहाँ हेर्न सक्नुहुन्छ अक्सिजिनेटेड, यहाँ चाहिँ अक्सिजिनेटेड ब्लड छ अनि कसले सप्लाई गर्ने भनेको हार्टलाई। हार्टलाई सप्लाई कसले गर्छ भन्दाखेरि हार्ट त सबै हाम्रो अर्गनलाई ब्लड सप्लाई गर्छ, तर हार्टलाई पनि ब्लड सप्लाई गर्ने आर्टरी भेनहरू हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् अक्सिजिनेटेड ब्लड भनेको छ, त्यसैले हामीले त यो त स्योर भयो कि अक्सिजिनेटेड ब्लड भनेको आर्टरीले बोक्ने गर्छ, अक्सिजिनेटेड एन्ड डिअक्सिजिनेटेड भनेको भेनले। अक्सिजिनेटेड ब्लड भनेको छ भने आर्टरी पक्कै पनि हुन्छ। आर्टरी भनेको यहाँ यो र यो छ, कोरोनरी आर्टरी र पल्मोनरी आर्टरी, दुईवटा आर्टरी छ हामीसँग। यो अब हेरौँ, हार्टलाई सप्लाई गर्ने आर्टरी अथवा भेनको नाम कोरोनरी हो। कोरोनरी आर्टरी अथवा भेनले चाहिँ आर्टरीले चाहिँ सप्लाई गर्छ अनि भेनले चाहिँ ड्रेनेज गर्छ। त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन बी राइट हुन्छ, कोरोनरी आर्टरी। यहाँ चाहिँ कोरोनरी आर्टरीले चाहिँ ब्लड सप्लाई गर्छ कसलाई? हार्टलाई। एउटा त सबभन्दा ठुलो त्यो एउटा भयो आर्टरी भयो। कोरोनरी भेन के गर्छ भन्दाखेरि त्यहाँबाट डिअक्सिजनेटेड ब्लड, यो हार्टबाट डिअक्सिजनेटेड ब्लडको के गर्छ भन्दाखेरि यसले चाहिँ ड्रेनेज गर्छ अनि कोरोनरी आर्टरीले चाहिँ सप्लाई गर्छ। त्यस्तै question number 40, what is the changes in the gravitational force between two objects when their mass is doubled. सबभन्दा पहिला यदि दुईटा अब्जेक्ट छ अनि तिनीहरूको मास यदि डबल गरियो भने, पिण्ड डबल गरियो भने ग्राभिटेसनल फोर्समा के फरक पर्छ, के चेन्ज हामी हेर्न सक्छौँ ग्राभिटेसनल फोर्समा? यदि दुईटा अब्जेक्टको बिचको मासलाई चाहिँ डबल, मास भनेको पिण्ड हो, पिण्डलाई चाहिँ डबल गरियो भने के फरक पर्छ? हेर्नुहोस्, option A the force doubles, option B the force become 4 times, option C the forces is reduced 2 times, option D the forces is decreased 4 times. यसको एउटा फर्मुला नै हुन्छ, फर्मुलामा यदि लगाएर युज गर्नुहुन्छ भने यसको राइट एन्सर हुन आउँछ option A the force double. यहाँ चाहिँ फोर्स के हुन्छ? डबल हुन्छ। यसको राइट एन्सर अप्सन ए हुन्छ। हामी यस्तै क्वेसन धेरै रहेको छ, यो सबै क्वेसनहरू आउने दिनमा हामी सोल्भ गरेर युट्युब च्यानलमा पोस्ट गर्ने नै छौँ। त्यस्तै इङ्ग्लिस र म्याथको क्वेसनहरू पनि युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ। आजको लागि यतिकै, फेरि हामी नेक्स्ट भिडियोमा अर्को लिएर आउनेछौँ। हस्, thank you.